जय मसीह सबैलाई जय मसीह, जय मसीह हजुरहरूलाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा हजुरहरूलाई जय मसीह। फेरि पनि तपाईहरूको चरणमा म आएको छु, केही वचनहरू लिएर आएको छु। यो वचनहरू तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण वचन लिएर आएको छु। वचन साधारण छैन, वचन चाहिँ शक्तिशाली छ। परमेश्वरको वचनले तपाईँ र हाम्रो जीवन बदल्नुहुन्छ। अनि जब जब तपाईँले यो वचन सुन्नुहुन्छ तपाईँ बदलिन सक्नुहुनेछ। हालेलुया, हालेलुया। तपाईँलाई बदल्न सक्ने वचन चाहिँ म दिँदैछु। हालेलुया। हो, प्रेज the Lord. म तपाईँको लागि प्रार्थना गर्दछु। हालेलुया। सर्वव्यापी सर्वप्रतापीलो महान मेरो प्यारो पिता पवित्र आत्मा मेरो प्रभु येशू बुबा, म प्रार्थना गर्दछु हरेक मेरा साथीहरूको निम्ति, युट्युबमा भएको साथीहरूको निम्ति म प्रार्थना गर्दछु। यो वचन सुनिकन उहाँहरूको जीवनमा शान्ति आएको, चङ्गाई आएको, छुटकारा आएको, हरेक रोग व्याधाहरू येशूको नाउँमा निको भएको हो। मेरो प्यारो पिता प्रभु येशू नासरतको राजा येशू ख्रीष्टको नाउँमा आमेन। हालेलुया। म तपाईँहरूलाई विशेष गरेर वचनमा स्वागत गर्दछु। आजको वचन परमेश्वरको जिउँदो वचनद्वारा बिमारीहरू निको हुन सक्छ भन्ने एउटा टपिक लिएर आएको छु। र परमेश्वरको वचनमा असम्भव छैन। परमेश्वरको वचनलाई जब जब तपाईँ र हामीले बोल्छौँ भनेदेखि तपाईँ र हाम्रो बिमारीहरू येशू ख्रीष्टको नाउँमा निको हुन्छ। किनभने परमेश्वरको वचन चाहिँ जिउँदो वचन छ। किनभने परमेश्वरले भजन सङ्ग्रह 107:20 भनेको छ, परमेश्वरको वचन पठाएर चाहिँ बिमारीलाई निको पार्नेछ भनेर चाहिँ त्यहाँ भनेको छ। त्यही भएर साथीहरू, तपाईँको समक्षमा म केही वचनहरू बोल्न लागेको कारण चाहिँ अब परमेश्वरको वचनद्वारा चाहिँ बिमारीहरू निको हुनेछ। हालेलुया। चङ्गाई हुनेछ, छुटकारा हुनेछ। त्यही भएर चाहिँ तपाईँहरूसँग चाहिँ केही म वचनहरू चाहिँ सेयर गर्न चाहन्छु। हरेक मानव जातिहरू धेरै बिमारीहरू भइराखेका छन्, रोगीहरू भइराखेका छन्, रोगले सताइराखेका छन्, विभिन्न प्रकारका प्रकोपहरूले सताइराखेका छन्। अनि त्यति मात्र नभएर के भन्छ, उहाँहरू एकदमै क्रिपल भइराखेका छन्, ब्लाइन्ड भइराखेका छन्, बहिरा गुङ्गा भइराखेका छन्। तर हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई सित्तैमा निको गर्न चाहनुहुन्छ, सित्तैमा चङ्गाई गर्न चाहनुहुन्छ। तर तपाईँ र हामीले उहाँ जिउँदो हाम्रो परमप्रभु परमेश्वरलाई नचिनेको कारणले, नजानेको कारणले तपाईँ र हामी बिमारी छौँ। हालेलुया। अनि लाखौँ खर्चहरू गरेर, लाखौँ रुपियाँहरू खर्च गरेर पनि मान्छेहरू निको हुँदैनन्। किनभनेदेखि निको हुनको लागि चाहिँ प्रभु येशूको वचन काफी छ। हालेलुया। अनि त्यही भएर टपिक पनि तपाईँहरूको समक्षमा मैले दिएको परमेश्वरको जिउँदो वचनद्वारा बिमारी निको हुनेछ। हालेलुया। एक्ज्याक्टली पहिलो यूहन्ना 1:1 हामी हेर्छौँ भनेदेखि बिमारी परमेश्वरको वचनद्वारा चाहिँ बिमारी किन निको हुन्छ भनेर त धेरै मानिसहरूले अब तर्क वितर्क गर्ने गर्दछन्। तर वास्तवमा यूहन्ना 1:1 भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। आदिमा चाहिँ परमप्रभु परमेश्वर चाहिँ वचनै हुनुहुन्थ्यो र वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो र वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। त्यही कारणले गर्दा वचन साधारण छैन, वचन शक्तिशाली छ। परमेश्वरसँग वचन भएको कारणले गर्दाखेरि वचन चोट्टे छ। हालेलुया। मेडिसिनको पनि मेडिसिन चाहिँ वचनले गर्नेछ। हालेलुया। मेडिसिनको पनि मेडिसिनको काम चाहिँ वचनले गर्नेछ। हालेलुया। त्यही भएर जब हामी प्रार्थना गर्दछौँ र परमेश्वरको वचनलाई हामी घोषणा गर्दछौँ भने र परमेश्वरको वचनद्वारा चाहिँ जो बिमारीहरू निको हुनेछ, धेरै बिमारीहरू यसरी निको भएको छ। हालेलुया। किनभने धेरै साल पहिलाको कुरो, म एउटा के भन्छ विश्वासी भएको थिएँ, तर विश्वासी भएर पनि मलाई त्यति के भन्छ कन्फिडेन्टली परमेश्वरको वचनमा थिएन, तर पनि मैले परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्ने गर्थेँ जो प्रार्थनाको समयमा। अनि त्यो समयमा मैले के भन्छ जो अलिकति तेल लिएर चाहिँ मैले चाहिँ के भन्छ मर्कूस 6 अध्यायको 13 पद अनुसारको वचनलाई दाबी गरेर चाहिँ मैले प्रार्थना गर्दाखेरि चाहिँ त्यो समयमा तेल चाहिँ थोरै थियो, बट्टा चाहिँ अलिक ठुलो ठुलो थियो, तर प्रार्थना तेललाई अभिषेक गर्दा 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 त्यो तेल चाहिँ यति तेल थियो, तर त्यो तेल चाहिँ पुरा उम्लिएर गएर भुइँमा खसुन्जेल चाहिँ पवित्र वचनको अभिषेकद्वारा चाहिँ तेल उम्लिएको थियो। हालेलुया। अनि त्यो तेल मैले जो बिमारीलाई अभिषेक गर्दै बिमारीलाई लगाइदिएँ, अनि त्यो अभिषेक गरेको तेल चाहिँ बिमारीलाई लगाएपछि त्यो बिमारी चङ्गाई भयो, येशूको नाउँमा छुटकारा भयो। किनभने वचन जिउँदो छ, वचन शक्तिशाली छ। शक्तिशाली वचनले नै तपाईँ र हामी निको हुन्छौँ र बिमारीलाई पनि हामी चङ्गाईको घोषणा हामी गर्न सक्छौँ। हालेलुया। किनभने शक्तिशाली परमप्रभुको वचनमा असम्भव भन्ने कुराहरू छैन। त्यही भएर तपाईँहरूको समक्षमा केही वचनहरू लिएर आएको कारण चाहिँ यो वचनद्वारा यदि तपाईँहरू बिमारी हुनुहुन्छ भने निको हुँदै हुनुहुन्छ। हालेलुया। तर मर्कुस 16:16 भन्छ, 16 कले भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। भन्नुको मतलब चाहिँ विश्वास गर्ने व्यक्ति चाहिँ निको हुनेछ। भयङ्कर के भन्छ, भयङ्कर क्यान्सरको बिमारी लागेको व्यक्तिहरू पनि येशूको नाउँमा निको भएको छ। भयङ्कर सतिएको जो बिमारीहरू पनि येशूको नाउँमा निको भएको छ। त्यही भएर हाम्रो प्रभु येशू साधारण हुनुहुन्न, हाम्रो प्रभु येशू चाहिँ शक्तिशाली हुनुहुन्छ, जिउँदो हुन्छ। त्यही भएर उहाँको वचन साधारण छैन। त्यही भएर तपाईँ र हामीले परमेश्वरको वचन चाहिँ आफ्नो हृदयमा खाने गर्नुपर्छ र मौखिक त तपाईँ र हामीले परमेश्वरको वचनलाई हामीले राख्यौँ भनेदेखि त्यो वचनले शक्तिशाली काम गर्नेछ। हालेलुया। र विशेष गरेर के भन्छ, पहिलो यूहन्ना 1:1 पनि हामीले हेरिसक्यौँ। अब हिब्रू 4:12 हेर्छौँ भनेदेखि यहाँ हिब्रू 4:12 हामी यहाँ हेर्छौँ। हिब्रू 4:12 भनिएको छ, ओ हालेलुया, पवित्र आत्मालाई हिब्रू 4:12 पल्टाउनुहोस्। हालेलुया। हिब्रू 4:12 स्पष्ट कुरो, शक्तिशाली कुरो लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोडी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हालेलुया। ओ पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु र पवित्र आत्मामा असम्भव भन्ने कुरा छैन। हेर्नुहोस् प्रिय, हिब्रू 4:12 भनेको छ परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ भनेर भन्छ। कस्तो खालको क्रियाशील? कुनै पनि दुई धारे वा तरवार भन्दा पनि लाग्ने हुन्छ, शक्तिशाली हुन्छ भनेर चाहिँ यहाँ वचनले स्पष्टीकरण दिएको छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हालेलुया। परमेश्वरको वचन कति शक्तिशाली हुँदो रहेछ। हिब्रू 4:12 स्पष्टीकरण गरिएको छ। त्यही भएर परमेश्वरको वचन चाहिँ साधारण छैन। मेरो प्रिय साथीहरू, आमा बुबा, भाइ बहिनीहरू, दिदीहरू जतिजना हुनुहुन्छ, परमेश्वरको वचन साधारण छैन। हामीले यो वचनलाई साधारण तरिकाले लियौँ भनेदेखि तपाईँ र हाम्रो जीवनमा यो वचनले काम गर्नुहुन्न। तर वचन एकदम तपाईँले स्पष्ट तरिकाले विश्वास गर्नु भएर वचनमा तपाईँले अडिग रहनुभयो, वचन नै मेरो निम्ति मेडिसिन हो, वचनले नै मलाई निको हुन्छु भनेर तपाईँले भन्नुभयो र विश्वास गर्नुभयो भनेदेखि परमेश्वरको वचनले तपाईँको गुदी गुदीमा, तपाईँको मासीसम्ममा काम गर्ने शक्ति परमेश्वरको वचनमा छ। अनि तपाईँको शरीरमा क्यान्सरको भाइरसहरू मार्ने शक्ति हाम्रो परमेश्वरको वचनमा छ। हालेलुया। धेरै साल पहिलाको कुरो, वैज्ञानिकले के भन्छ, परमेश्वरको वचन घोषणा गरेर भाइरसलाई दुई ठाउँ भाइरसको सिसीहरू राखेका थिए। अनि भाइरसको सिसीहरू राखेर चाहिँ एउटा चाहिँ पास्टरलाई चाहिँ परमेश्वरको वचनलाई घोषणा गरेर चाहिँ प्रार्थना गर्ने अनुमति दियो भने एउटा प्रार्थना गरिएन, तर भाइरसहरू जिउँदै थियो। र प्रार्थना जब पास्टरले एउटा सिसीको भाइरसलाई चाहिँ प्रार्थना गर्नुभयो र प्रार्थना गरेपछि अनि पछिबाट चाहिँ त्यो दुईटा सिसी जो डाक्टरहरूले चेकअप गर्दाखेरि प्रार्थना गरेको सिसीको भाइरस सबै मरेको थियो। हालेलुया, हालेलुया। हाम्रो जिउँदो परमप्रभु परमेश्वरको वचन साधारण छैन। यदि तपाईँले विश्वास गरेर घोषणा गर्नुहुन्छ भने तपाईँको शरीरमा भएको हरेक भाइरस येशू मसीहको सामर्थ्य नाउँमा वचनले मार्दछ। हालेलुया। त्यही भएर वचन क्रियाशील भन्नुको मतलब चाहिँ त्यो दुई धारे तरवार झैँका वचन, तरवार लाग्ने तरवार भन्दा पनि वचन लाग्ने छ भन्नुको कारण चाहिँ हाम्रो परमप्रभु परमेश्वरको वचन जिउँदो छ, शक्तिशाली छ। अनि हाम्रो परमप्रभु परमेश्वरको वचनमा असम्भव भन्ने कुराहरू केही पनि छैन। हालेलुया। तपाईँले यो वचन देख्नुभयो होला। हालेलुया। नोट गरिराख्नुहोस्, किनभने हिब्रू 4:12 पद अनुसारको वचन शक्तिशाली वचन छ। यो परमेश्वरको वचन हो। यदि यो शक्तिशाली वचनलाई तपाईँले आफ्नो दिमागमा राख्नुहुन्छ, आत्मिक अन्तस्करणमा राख्नुहुन्छ भने, आत्मिक अन्तस्करणबाट यो वचन जागेर आयो भने यो वचनले शक्तिशाली काम तपाईँको जीवनमा गर्नेछ। हालेलुया, हालेलुया। परमेश्वरको वचन घोषणा गरेर त हामी तन्त्र मन्त्रलाई तोड्न सक्छौँ, जादुगिरीलाई हामी तोड्न सक्छौँ, जादु टोना टोटकालाई हामी येशू ख्रीष्टको नाउँमा हामी तोड्न सक्छौँ। त्यही भएर विश्वासीहरू जति दह्रो हुनुहुन्छ नि, विश्वासमा दह्रो हुनुहुन्छ, तपाईँहरूको जीवनमा टुना टोटका अनि यस्ता विभिन्न प्रकारका भेदछेदहरू, विभिन्न प्रकारका बुक्सी विद्याहरूले तपाईँको जीवनमा कामै गर्दैन। किनभने तपाईँले पवित्र आत्माको आगो बोक्नु भएको छ। जब तपाईँले परमेश्वरको वचनलाई धारण गर्नुहुन्छ नि, परमेश्वरको वचन नै परमेश्वर र परमेश्वरको वचन नै परमेश्वर भन्नुको मुख्य कारण नै तपाईँले परमेश्वरको वचन धारण गर्नु चाहिँ परमेश्वरको अभिषेक र शक्तिलाई धारण गर्नु हो। त्यही भएको भएर तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। अनि जब पवित्र आत्माको प्रकाश र शक्ति, वचनको प्रकाश र शक्तिको कारणले कुनै प्रकारको टुना टुटका, भूत प्रेत, विभिन्न प्रकारका सिंह, जागित्रा, छोडा, वायु, मसान, यस्ता विभिन्न प्रकारका जङ्गली यस्ता कुनै कुरोले तपाईँको जीवनमा काम गर्दैन, तपाईँको जीवनमा असर गर्दैन। त्यो शक्ति परमप्रभु परमेश्वरको वचनमा छ। हालेलुया। किनभने परमेश्वरको वचन साधारण त्यसै कारणले छैन। हालेलुया। अर्को कुरो यर्मिया 23:23 भन्छ, यर्मिया 23:29 भन्छ, मेरो वचन आगो जस्तो छैन र घन जस्तो छैन र। हाम्रो परमप्रभु परमेश्वरले भन्नुभएको छ, मेरो वचन आगो जस्तो छैन, घन जस्तो छैन र, ताकि टुक्रा टुक्रा पार्ने घन जस्तो, ताकि जलाउने, जलाएर खरानी बनाउने आगो जस्तो मेरो वचन छैन र भनेर हाम्रो परमप्रभु परमेश्वरले यर्मिया 23:29 पद अनुसारमा 29 पदमा भन्नुभएको छ। हालेलुया। त्यही भएर परमेश्वरको वचन साधारण छैन। परमेश्वरको वचन तपाईँले घोषणा गरेर बिमारीको निम्ति प्रार्थना गर्नुहुन्छ भने परमेश्वरको वचनले अद्भुत तरिकाले काम गर्नेछ। अनि डाक्टरले पनि फ्याँकेको, डाक्टरले त्यागेको, डाक्टरले गर्न नसक्ने, ट्रिटमेन्ट गर्न नसकेको व्यक्तिलाई येशू ख्रीष्टमा चङ्गाई गरिदिनुहुन्छ। हिजो अस्ति नै भर्खरै एकजना बहिनी गान्तोकमा हुनुहुन्थ्यो। गान्तोकमा एकदमै साह्रो गाह्रो, उहाँको डाक्टरहरूले चाहिँ उहाँको जो लिभरमा चाहिँ ज्यान्डिस छ भनेर, एकदम त्यो पनि कालो ज्यान्डिस छ भनेर चाहिँ एकदम रिपोर्टमा निकालेका थिए भनेर भन्थे। रिपोर्टमा निकालेको एकदमै गाह्रो, अब यसलाई बचाउनको लागि गाह्रो पर्यो, यसलाई साह्रो पर्यो भनेर चाहिँ एकदमै के भन्छ त्यहाँ आपतकाल परिराखेको थियो। तर प्रभु येशूको नाउँमा एकजना वक्ताले जब प्रार्थना गरिदिँदाखेरि येशू मसीहको सामर्थ्य नाउँमा त्यो कालो ज्यान्डिस यहाँ पुग्यो। प्रार्थना गरेको भोलिपल्ट ठिक भएर येशूको नाउँमा चङ्गाई भएर घरमा फर्किएर पुगे भनेर त्यो बहिनीले के भन्छ रिपोर्ट दिएको थियो। हालेलुया। हाम्रो प्रभु परमेश्वर साधारण छैन प्रिय साथी हो, प्रिय मेरो दाजुभाइ दिदी बहिनीहरू, किनभने हामी विश्वासीको परमेश्वर साधारण छैन। हाम्रो परमेश्वरको वचन साधारण छैन। हाम्रो परमेश्वरको वचन शक्तिशाली र क्रियाशील छ। हाम्रो परमेश्वरको वचनले अचम्मको काम गर्छ। हालेलुया। अनि अचम्मको काम गर्नको लागि नै आज तपाईँ र हामीलाई परमेश्वरले उहाँको रगतको साइनोमा बाँध्नु भएको छ, उहाँको रगतको साइनोमा जोड्नु भएको छ। हाम्रो प्रिय प्रभु येशूले तपाईँ र हाम्रो निम्ति विजय पाउनु भएको छ। आज प्रभु येशूले मृत्युलाई जित्नु भएको छ। प्रभु येशू मृत्युबाट बौरी उठ्नु भएको छ। हाम्रो प्रभु येशू जिउँदो हुनुहुन्छ। हालेलुया।
राबा खराबा सबा। हाम्रो प्रभु येशू शक्तिशाली हुनुहुन्छ, हाम्रो प्रभु येशू जिउँदो हुनुहुन्छ। त्यही भएर प्रिय, तपाईँ र हाम्रो लागि परमप्रभु परमेश्वरले अद्भुत प्रेम गर्नुभएको छ। हालेलुया। परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले चुन्नु भएको छैन। परमेश्वरले तपाईँ र हामीलाई अद्भुत रीतिमा, अद्भुत शक्तिमा चुन्नु भएको छ। रेखा शाखा लाबा, रेखा शाखा लाबा। परमेश्वरले तपाईँ र हामीलाई यति शक्तिशाली बनाउनु भएको छ, यो अथोरिटी दिनुभएको छ। यो अथोरिटीमा तपाईँ र हामीलाई चलाउन चाहनु भएको छ। तर तपाईँ र हामीले कुन कुरो पाएका छौँ यो चिन्न सक्नु पर्यो। प्रिय, संसारका मोतीलाई त तपाईँ र हामीले अद्भुत तरिकाले लुकाएर हामी राख्छौँ, तर संसारका मोतीले तपाईँ र हामीलाई अझै ज्यादा टेन्सन बनाएर चाहिँ हामीलाई डिप्रेसनमा पुर्याउने अवस्था हुन्छ संसारको मोतीले। त्यस्ता चिजलाई त हामी एकदमै सम्हालेर भित्र लुकाएर राख्छौँ। कोही चोरहरूले त चोरी दिँदैन, लुट्नेले लुटिदिँदैन भनेर हामी त्यसलाई एकदम सम्हालेर राखेका हुन्छौँ। त्यति मात्र कहाँ र तपाईँले सुन चाँदी पनि लुकाएर राख्नुहुन्छ। हालेलुया। रुपियाँ पैसा पनि लुकाएर राख्नुहुन्छ। तपाईँसँग धेरै रुपियाँ पैसा छ भनेदेखि त्यो रुपियाँले तपाईँलाई शान्ति दिँदैन। धेरै सुन चाँदी छ भने तपाईँलाई त्यो सुन चाँदीले पनि शान्ति दिँदैन, आनन्द दिँदैन, छुटकारा दिँदैन। रुपियाँ पैसा धन सम्पत्ति तपाईँको साथमा ज्यादा छ भने तपाईँको ज्यानको खतरामा हुन्छ। तर वास्तवमा हाम्रो परमप्रभु परमेश्वरको वचन चाहिँ त्यो मोतीभन्दा पनि मोती, किनभने तपाईँ र हाम्रो हृदयमा हामी त्यो परमेश्वरको जिउँदो वचन मोती जस्तो हामीले सम्हालेर राख्छौँ भने त्यो मोतीको पनि मोती हामीलाई ती सारा सम्पत्तिद्वारा पाउने आनन्दको पनि लाखौँ आनन्द चाहिँ त्यो परमेश्वरको वचनको अभिषेकको मोतीद्वारा हामी पाउँछौँ। हालेलुया, हालेलुया। संसारमा हामी धेरै कुराहरू लुकाउँछौँ, रुपियाँ पैसा लुकाउँछौँ, धन सम्पत्ति लुकाउँछौँ, अनि त्यति मात्र सोना चाँदी लुकाउँछौँ। कुनै व्यक्तिहरूले अझै राम्रो राम्रो चिजहरू, डायमन्डहरू लगाएका हुन्छन्, डायमन्डहरू लुकाउँछन्। तर वास्तवमा त्यो लुकाउने चिज चाहिँ हामीले आफ्नो साथमा राखेर के फाइदा भयो? फेरि त्यही चिज चाहिँ कोस्टली छ। अनि त्यही चिज तपाईँले आफ्नो लागि गहनाको लागि किन्नुहुन्छ, अनि तपाईँले गहना लाउनको लागि पनि तपाईँलाई झुक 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 भइराखेको हुन्छ। प्रिय, त्यो चिजलाई तपाईँले अति लुकाएर राख्नुहुन्छ। तर हामी तपाईँले असली हामीले के चाहिँ लुकाउनु पर्ने हो भन्ने कुरो आजको दिनसम्म हामीले नबुझेको कारणले गर्दा आज तपाईँ र हामी धेरै पछाडि परेका छौँ। त्यही भएर आज परमप्रभु परमेश्वरले तपाईँ र हाम्रो लागि दिनुभएको दिव्य वचन चाहिँ मोतीभन्दा पनि उत्तम छ। जब त्यो कुरोलाई तपाईँ र हामीले आत्मिक अन्तस्करण आत्माभित्र हामीले लुकाएर त्यो चिजलाई राख्छौँ भने त्यसले तपाईँ र हाम्रो जीवन बदल्छ, तपाईँ र हामीलाई शान्ति दिन्छ, तपाईँ र हामीलाई आनन्द दिन्छ, तपाईँ र हामीलाई छुटकारा दिन्छ, तपाईँ र हामीलाई उद्धार र मुक्तिमा बदल्छ। हामी बदलिने छौँ, किनभने परमेश्वरको वचनले तपाईँ र हामीलाई बदल्ने छ। बदल्ने शक्ति भएको परमेश्वरको वचन हामीले राख्छौँ भनेदेखि तपाईँ र हामी साधारण हुँदैनौँ। हालेलुया। दुःख पाउँदैनौँ। संसारमा तपाईँको धेरै धन सम्पत्ति हुने मानिसहरू टेन्सन भएर मेरो धन सम्पत्ति अर्कोले खोसिदियो, मेरो धन सम्पत्ति अरूले लुटिदियो, मेरो प्रपर्टी अरूले मिचिदियो, मेरो साथ मिचिदियो, यस्ता विभिन्न कुराहरू हुन्छन्। तर त्यसै कुरोहरूमा मानिसहरू एकदमै लोभी भएर लोभी भएर लागिराखेका छन्। तर तपाईँ र हामीले असली चिज चाहिँ आज यो घडी यो समयमा हामीले पाउँदैछौँ। यो चाहिँ असली चिज हो। यदि तपाईँले परमप्रभु परमेश्वर, तपाईँ र मैले परमप्रभु परमेश्वरको वचनलाई पक्रेर राख्छौँ भनेदेखि मोतीको पनि मोती आनन्दको जीवन तपाईँ र हाम्रो बदलिएर जान्छ, खुसीको जीवन बदलिएर जान्छ, आनन्द र शान्तिको जीवन बदलिएर जान्छ। हालेलुया। रेखा शाखा लाबा। परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले चलाउन चाहनु भएको छैन प्रिय। तपाईँ र हाम्रो निम्ति परमेश्वरको अद्भुत योजना छ। त्यही भएर प्रिय, परमेश्वरबाट टाढा नहौँ, परमेश्वरको नजिक आउँ, परमेश्वरको सँगसँगै हामी रहौँ, परमेश्वरको अनुग्रह र प्रेममा रहौँ। हाम्रो प्रिय प्रभु येशूले तपाईँ र हाम्रो निम्ति अनमोल ज्यान बलिदान दिनुभएको छ, आफ्नो अमूल्य ज्यान बलिदान दिनुभएको छ। आज तपाईँ र हामी येशू जस्तै भएर जिउनु पर्नेछ। हालेलुया। जब येशू जस्तै भएर हामी जिउँछौँ भने, हामी येशू जस्तै भएर जिउँछौँ भने तपाईँ र हाम्रो जीवनमा असम्भवको कुरो छैन। एफिसी 6:17 भन्छ, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवारले, जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको टोप पनि परमप्रभु परमेश्वरको वचन हो, अनि तरवार पनि परमप्रभु परमेश्वरको वचन हो। हाम्रो विरोधमा खडा भएका विरोधी शत्रु, दुष्ट, हर प्रकारका काला जादु, विभिन्न प्रकारका षड्यन्त्रकारी शैतानिक भूत प्रेतहरू, ती हाम्रा शत्रु हुन्। आज तिनीहरू हाम्रो विरोधमा लड्न आउने अवस्थाहरू धेरै छ, एकदमै लड्न आइराखेको हुन्छ, त्यसले सताउन खोजिराखेको हुन्छ। तर आज एफिसी 6:17 भनेको छ, मुक्तिको टोप लगाऊ, मुक्तिको टोप लगाऊ। हालेलुया। पवित्र आत्माको तरवार ल्याऊ, पवित्र आत्माको तरवार ल्याऊ। आज पवित्र आत्माको तरवार चाहिँ के हो? आज प्रभु परमेश्वरको वचन। तपाईँ र हामीले साधारण कुरो पाएका छैनौँ। जब हामीले परमेश्वरको वचनलाई बोक्छौँ भने हामीले हतियार बोकेको हुन्छौँ। संसारमा रहने दुष्ट षड्यन्त्रकारी सेदाकृत र भूत प्रेत मसानलाई, हर प्रकारको जादुगिरीलाई तोड्न सक्ने शक्तिशाली अभिषेक हामीले परमप्रभु परमेश्वरको वचनको तरवार हामीले बोकेका हुन्छौँ। हामी सफल हुन्छौँ, हामी विजयी हुन्छौँ। हामी परमेश्वरको वचनलाई लिएर हिँड्छौँ भने परमेश्वरको वचनमा कुनै कुराहरू असम्भव छैन। त्यही भएर प्रिय साथी हो, तपाईँ र हामीले परमेश्वरको वचनलाई पढिराख्नुपर्छ। परमेश्वरको वचनलाई हामी मौखिकता राख्नुपर्ने हुन्छ, हाम्रो हृदयमा राख्नुपर्ने हुन्छ। हालेलुया। अर्को कुरो यशायाह 49:2 भन्छ, उहाँले मेरो मुख लाग्ने तरवार जस्तो बनाउनुहुन्छ, उहाँले चिल्लो र टर्कने खाँड बनाउनुहुन्छ। हालेलुया। जब तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नु भएको छ भने तपाईँको मुख चाहिँ टल्कने काँड बन्नेछ, टल्कने काँड बन्नेछ, चिल्लो तरवार बन्नेछ। हालेलुया। जब तपाईँको मुखबाट निस्किन्छ भनेदेखि टल्कने काँड जस्तो, टल्कने काँड जस्तो, तरवार जस्तो भएर तपाईँ र हामीले बोलेको वचन, परमेश्वरको वचन चाहिँ त्यस्तो भएर काम गर्न गइराखेको हुन्छ। हालेलुया। किनभने जब त्यो तरिकाले काम गर्न जान्छ अनि शैतानको गढहरूलाई तोडिदिने कामहरू गर्छ, दुष्टको गढहरूलाई तोडिदिने कामहरू गरेको हुन्छ। हालेलुया। हामी अर्को कुरा हेर्छ, यशायाह 55:11 भन्छ, त्यसरी नै मेरो मुखबाट निस्किएको वचन पनि हुनेछ, त्यो व्यर्थमा फर्किने छैन। मैले जुन कामको लागि त्यो वचनलाई मैले घोषणा गरेको छु, त्यही कामको लागि त्यो वचनले मेरो मुखबाट निस्किएर गएको वचनले काम गर्नेछ अनि मात्र फर्किनेछ। हालेलुया, हालेलुया, हालेलुया। कसैले बन्दुक पड्काउँदाखेरि गोली जान्छ, गोली टार्गेटमा पुगेर टार्गेटमा काम गरेरै छाड्छ। हालेलुया। जुन टार्गेटमा तपाईँले गोली हान्नुहुन्छ त्यो टार्गेटमा पुगेर त्यो टार्गेटलाई चाहिँ तहस नहस गरेरै छाड्छ। आज हाम्रो प्रभु परमेश्वरको वचन त्योभन्दा शक्तिशाली वचन हो, गोलीको पनि गोली हो। हामीले कुन टार्गेटको लागि त्यो वचनलाई प्रयोग गरेको छौँ, त्यो वचनले काम गर्नेछ। हालेलुया। त्यही भएर साथी हो, प्रिय मेरो आमा बुबा, दाजुभाइ, दिदीबहिनी जतिजना हुनुहुन्छ, हजुरहरूलाई म यही आश्वासन दिनेछु, किनभने परमेश्वरको वचनलाई चाहिँ हामीले पक्रिराखौँ अनि परमेश्वरको वचनलाई चाहिँ हामीले मनन गरौँ अनि परमेश्वरको नजिक आउँ। विरोधी शत्रुहरू येशूको नाउँमा फुक भनेर एकपटक हामी नासरतको राजा येशूको नाउँमा हामी फुक्छौँ भनेदेखि दुष्ट आत्मा छल्ला छुल्ला चिल्ली बिल्ली भएर भाग्नेछ येशूको नाउँमा। हालेलुया। हाम्रो परमप्रभु परमेश्वरले त शक्तिशाली यो अभिषेक तपाईँ र हामीलाई दिन चाहनुभएको छ। यो वचनलाई पक्रिनुहोस्। तपाईँले प्रार्थना गर्नुहुँदा बिमारी निको हुनेछ, रोगी चङ्गाई हुनेछ, बन्धन टुक्रा टुक्रा हुनेछ। हालेलुया। र यो मेरो युट्युब च्यानल एपोस्टल मणिप्रसाद राई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, घन्टीलाई दबाइदिनुहोस् अनि तपाईँले आश्वासन मलाई अझै दिनुहोस्, ताकि यस्तो वचनहरू धेरै अझै तपाईँहरू समक्ष मैले पुर्याउन सके। परमेश्वरले मलाई अझै आशिष दिनुहुनेछ। ल, हजुरहरूसँग म जय मसीह भन्न चाहन्छु। जय मसीह, जय मसीह।